तपाईँ पनि आज श्रम गर्न आउनुभएको पथमार्गको लागि?
म अब यसो एकछिन आइसकेपछि किन बस्ने होइन, रेकर्ड भइरहेको छ नि।
ओहो पक्कै एकदम
अब आइसकेपछि किन बस्ने, मेरो चाहिँ फेरि बानी के छ भने एक डोको भए पनि ढुङ्गा बोक्ने चलन।
बोक्ने तपाईँ चाहिँ
यो भनेको गुड हो।
हो हो।
आउने बित्तिकै काम
यो हाम्रो कमान भाइ आउनु हुँदैछ, दह्रो लगाइदिनुहोस् है ढुङ्गाको भारी। आज उहाँले दररोज श्रम गर्नुहुनेछ विशेष गरी। हो, र यता चाहिँ हाम्रो दाई भाइले चाहिँ यहाँ धमाधम काम गर्नुहुँदैछ। र अहिले चाहिँ हामी यो धौलागिरीमा छौँ, यो माथि टावरको छेउमा अमुनतिरपट्टि। ल आउँछ कि डोको बोक्नु? ए ल अच्छा, लेकिन ल यहाँ हाम्रो दिदीले ल्याइसक्नुभयो ढुङ्गा। र यो चाहिँ सङ्गुडी गढी जाने बाटो। ल ओहो, अरू थपिदिनुहोस् न।
फेरि आइहाल्छु म,
हो ल,
फेरि आइहाल्छु।
यहाँ चाहिँ हाम्रो कमान याम्फू हुनुहुन्छ, उहाँले चाहिँ आज दररोज श्रम गर्नुहुँदैछ। उहाँको पनि योगदान छ यो पथ मार्गमा चाहिँ, यो बाटोको निर्माणमा उहाँको पनि ठुलो सहयोग छ। यसरी ल
यो ढुङ्गा कहाँ खनाइदिउँ? माथि
ओहो, यो हो नि त।
कता अरे?
ल
यहाँ पकाउने छैन रहेछ नि,
ओ my God, ओहो
ठाउँमै हाने नि मैले।
ओहो।
जाउँ जाउँ जाउँ।
र त्यसै गरी तपाईँले आज होइन यहाँ धेरै श्रम गरिरहनु भएको छ एकदमै।
म त खतरा
यो डोको तपाईँले पहिला बोक्नु भएको थियो कि थिएन?
अब पहिले अब बोकेकै हो होइन।
ए त्यही भएर चाहिँ तपाईँलाई सहजै भएछ है। पत्यायो क्या, सुहायो पनि डोकोले पनि पत्यायो। जस हो एकदम खतरा। जस हाम्रो कमान भाइ हरेक कुरामा अगाडि हुनुहुन्छ उहाँ चाहिँ सबै कुरामा। ल यता हाम्रो बहिनीले पनि दह्रो ढुङ्गा ल्याउनु भयो। र ढुङ्गाले माया गरे के हो?
ढुङ्गा एउटा छुरे बित्तिकै काटिहाल्यो।
ए किस गरिदियो हो, किस खाइदियो? ओहो ल ढुङ्गाले चाहिँ भाइको औँलामा घोचिदिएछ, किनभने यहाँको ढुङ्गाहरू अलिक तिखो तिखो छ क्या, छुने बित्तिकै अलिकति। ओ
केही होइन, यस्ता नाथे।
यस्ता नाथे ढुङ्गा भन्दै बोक्दैन, त्यो अलिअलि केही पनि हुँदैन। र यसरी काम भइ नै रहेको छ। र यता तलतिर पनि यसरी हुँदैछ। ओहो ल आज कति डोको बोक्नु हुँदो रहेछ। हामी यहाँ एकदमै गन्ती गर्नको लागि बसिरहेको छु। म चाहिँ यहाँ क्यामेरा तेर्छाएर बा ठग्ने हो कि भनेर चाहिँ म हेर्दैछु यहाँ।
आफू त फेरि एकचोटि बानी नै छ कि आइसकेपछि काम नगरी त फर्किनै मन लाग्दैन नि त फेरि म त।
ओहो हो है। अनि ढुङ्गाले कहाँ तपाईँलाई किस खायो अरे?
ए यहाँ यी काटिहाल्यो है, यहाँ छुएको क्या काटिदिइहाल्यो कि।
ओ my God है, ढुङ्गाले केही छैन केही छैन, यस्ता नाथे ढुङ्गा भन्नु न।
केही छैन, केही छैन। यस्ता नाथे ढुङ्गा यहीँ खनाइदिउँ।
ओ my God, जे होस् दह्रो काम गर्नुहुन्थेछ हाम्रो कमान भाइले पहिला बचपनमा।
म अनि यसको व्यापार गर्थेँ नि त पहिले पाहाडमा।
ए त्यो भएर पो रहेछ त। एहे तपाईँले पहिला व्यापार गर्नुहुन्थ्यो ढुङ्गाको? ओहो त्यो भएर पो रहेछ त, यति मजाले बोक्ने, घोप्टाउनु पनि जान्ने। ल ल यसरी चाहिँ आज विशेष गरी हाम्रो कमान भाइको पनि यहाँ श्रम भइरहेको छ। तल निकै आज अहिले चाहिँ निकै तल जानुभयो नि त। हो पक्कै पनि हेर यसरी काम भइरहेछ। म सरर तपाईँलाई यता पारी पनि देखाउनु पर्यो। पारी चाहिँ एकदमै केही छैन, जङ्गल मात्रै छ। तर कस्तो मजाको छ, यसरी माथि माथि बादल लागिरहेको छ सरर। तल यो रातो पुल हामी देख्न सक्छौँ र यता यसरी सरर घुम्दाखेरि यस्तो रमाइलो छ यो ठाउँ, यति शीतल आनन्द। तलबाट आउँदा चाहिँ एकदमै गर्मी हुन्छ, तर नि आइपुगेपछि चाहिँ एकदम आनन्द हुन्छ, शीतल क्या एकदम। अब यो चारैतिर रुखपातहरू छ नि त, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ शीतल एकदम अक्सिजन राम्रो हामी पाउन सक्छौँ। ओहो
होइन, अनुभव पनि लिनु पर्यो नि त।
पर्यो पर्यो एकदम होइन
हामीले श्रम गर्छु भन्ने अनि श्रम चाहिँ कसरी गर्छ भन्ने चाहिँ हामी प्र्याक्टिकल नगर्ने होइन, प्र्याक्टिकल पनि गर्नु जरुरी छ क्या है।
भन्ने थाहै हो भनेपछि आज हो एकदम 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 सही कुरो हो।
अनि मात्रै थाहा हुन्छ क्या।
कस्तो हुँदो रहेछ त होइन श्रम।
यहीँ घोप्टाइदिएँ है त मैले।
अब चाहिँ भयो होला।
होइन, ल्याउँछु नि म।
ओ my God, के हो? ओ My God, के हो?
ल ठिक छ। अब अझै
अब भर्खर 3 भयो, अझै बोक्ने, थाक्नु भएन?
कहाँ गल्छ काम गर्ने मान्छेलाई
ल अब
होइन, यो धुने सुकी गएकै हाल्दै गएको यो के यो सुकेको हालेको।
ए यो ढुङ्गालाई धुनुपर्ने हुन्छ?
यो धुनु पक्नुपर्छ मसला।
ए ए ए अनि मात्र मसला लगाउने हो। ल यसरी चाहिँ
जम्मा जम्मा
काम भइरहेछ।
कहाँ पो पकाउनु?
यहाँ माथि दाइले चाहिँ के ढुङ्गा खोज्नु भएको?
अँ ढुङ्गा।
ए त्यहाँ घारीभित्र चाहिँ ढुङ्गा खोज्नु हुँदो रहेछ एकजना। हजुर, ए अफ्रिकाबाट आउनुभएको उहाँ है, लुगा पनि लाउनु हुन्न रहेछ उहाँ त, उनाङ मात्रै छ।
नाङ्गे बाबा
ए
लाउने मान्छे एकजना मात्रै रहेछ बिचरा, बल्यो नि त अनि।
अब तपाईँले यति धेरै बोकिहाल्नु हुँदो रहेछ अनि गरिहाल्छ नि,
अनि
ढुङ्गा भारी लगाइदिने भन्दा बोक्ने खतरा है। कस्तो अनुभव हुँदैछ त कमान भाइ?
एकदम काम गरेको अनुभव, यो चाहिँ श्रम गरेको अनुभव हुँदैछ होइन।
हो तपाईँले त्यो सानोमा गर्नुभएको याद आयो होला है आज त।
अवश्य अवश्य, झलझली आँखामा कमी नि।
झलझली झलझली आँखामै।
कहाँ खनाइदियो
झलझली आँखामा।
ओहो ओहो,
उतै खनाइदिउँ, बिचमा हानिदिउँ।
फेरि उता भत्किन्छ बिस्तारै। ओहो हो हो, जस मान्छे पर्फेक्ट हो।
ए मलाई गलेकै छैन।
ल ओ my God, 4 भारी भएछ, अझै गर्नु भएको छैन?
अब एकचोटि ल्याउँछु अनि पाँचचोटि त पुर्याउनु पर्यो नि त।
आहा पर्यो पर्यो है, 5 चोटि पुगेन भने त फेरि होइन गाह्रो हुन्छ, त्यही भएर चाहिँ।
पुर्याउनु पर्यो।
ल ल ल ठिक छ। आहा फेरि जानु हुँदैछ। 4 डोको बोकिसक्नु भएको छ ढुङ्गा, अझै अब एकचोटि बोक्ने भनेर चाहिँ उहाँ।
तपाईँ त्यहाँ हट्नु ल, यो पाइपको पानीले पो उठिजान्छ।
हस् हामी माथि जानेछौँ। ल ल यहाँ किची फलिरहेको छ। ओहो लो आउँदैछ फेरि अर्को भारी चट्टान।
म त अनि प्लेनको के अरे रकेटको स्पिडमा हो नि त नि।
हो हो एकदम दह्रै काम गर्नुहुँदैछ आज हाम्रो कमान भाइले। ए उहाँले त फेरि देख्नुहुन्न नि, काम गर्नु थालेपछि त अगाडि पछाडि कोही देख्नुहुन्न।
मेरो प्लेनको चक्का यहाँ खुस्क्यो। प्लेन जस्तो आएको कि ए घोप्टाइदिउँ।
पखेटै खुस्केछ है। ल ओहो
लु अब चाहिँ
लो अब आइस्यो
अब यति भएपछि चाहिँ नि
तपाईँको राम्रो श्रमदान भयो आज, दह्रो श्रमदान तपाईँको।
दह्रो। अब यसरी भोलि पनि आएर तपाईँले गर्नु होला है त, बोक्नु होला होइन नि तपाईँ दिनदिनै
बिहानै तलै तलै भेटौँ न, बिहानै बालुवा लिएर गफ गर्दै आउन।
सँगसँगै।
म चाहिँ एकचोटि आएर काम गर्नु मन लाग्छ कि
हो पक्कै। तपाईँ अरू बेला पनि आएर गर्नुभएको थियो कि आज पहिलोचोटि?
होइन, म यस्तोमा त म ठाउँ ठाउँमा आयो भने काम गर्न थालिहाल्नु मन लाग्छ क्या है।
हो तर
मलाई अरूले गरेको होइन कि आफू पनि गर्नु मन लाग्छ क्या, अनि
हो
बहिनी ल तपाईँ
थाहा हुन्छ नि त, अनुभव हुन्छ क्या।
अनुभव होइन, लिनु मन परिहाल्छ।
अब हामीले यो गाह्रो कसरी लाउँछ भन्ने होइन कि यी यसरी चाहिँ लाउनुपर्छ भनेर अगाडि कुद्नु पऱ्यो नि त होइन दाइ?
गर्ने हो। हो कसरी बोकेको त्यो ढुङ्गा होइन भन्ने होइन, बोक्ने
अनि त्यो ढुङ्गा डोको बोक्दाखेरि कस्तो भइरहेछ, पहिले आफूले बोक्नुपर्छ कस्तो हुँदो रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ क्या।
हो। आहा आहा हो पक्कै। भनेपछि कस्तो लाग्यो त आज?
यसरी यसरी पसिना आउँछ होइन, स्या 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 सास बढ्छ है, हो नि दाइ होइन।
हो पसिना आयो? आहा हो एकदम भयो।
अब फेरि एकचोटि ल्याउनु पर्यो
10 मिनट 11 मिनट भइसक्यो बोकेको बोकेको गलेर भरे बिमारी होला है।
होइन, बोकेको बोके हो।
हाम्रो कमान भाइ अझै थाक्नु भएको छैन, फेरि पनि जानुहुँदैछ। पाण्डोको भइसकिसक्यो बोकेको, अब फेरि एकखेप बोक्ने भनेर जानुभएको छ। किनभने उहाँ एकदमै मेहनती नै हुनुहुन्छ क्या मान्छे। अब हेर्दा चाहिँ अब सोकिन देखिन्छ एकदम होइन, कामै गर्दैन जस्तो देखिन्छन् है, तर तापनि हरेक कुरा उहाँ चाहिँ काममा अगाडि नै हुनुहुन्छ क्या। उहाँ भनेको चाहिँ पत्रकारितामा पनि त्यत्तिकै, उहाँको कलाकार क्षेत्रमा पनि त्यत्तिकै, र यता यो अब काम गर्ने यो के भन्छ हरेक कुराहरूमा पनि सबै कुरामा अगाडि हुनुहुन्छ। र यत्तिको चाहिँ हुनु पनि पर्छ क्या अहिलेको उसमा चाहिँ।
हजुर, यो ज्यान भनेको एकचोटि मान्छेलाई वर्षमा एकचोटि आउँदो रहेछ कि के हो? छोड्दैन हौ खाना। अब नखाउँ भन्छ, अब डक्टरहरूले अलिक कम गर्नु भन्छ, भोक लागेको धोका खाइहाल्छ। फेरि ज्यानको पनि माया लाग्छ। अब नखाइकन काम गर्दा पनि होइन, बाँचिन्जेल त
पुग्दैन होला यहाँ, अलिकति माथि है।
अलिक माथि लानु।
अघि पनि मेरो प्लेनको चक्का यहीँ फुट्यो। आँदैछु।
प्लेनको चक्का फेरि।
यतापट्टि राख्दा नि हुन्छ नि त होइन।
ल यो हो नि त।
कुन ठाउँ हौ यो त मलाई पनि थाहा छैन भयो के
अब चाहिँ अब म भेटाएँ।
बोट कता छ हौ, बोटमा हेरेर मात्रै थाहा हुन्छ हौ।
अब चाहिँ
तपाईँ जस्तै सबैजना आएर यति बोकिदियो भने हामीलाई धेरै सस हुन्छ।
ओहो हो नि, दिनमा दुई दुई डोको बोक्दै पनि।
धेरै सस हुन्छ है।
कमी कम 6-7 डोको बोक्नुभयो।
बोक्यो बोक्यो बोक्यो।
हो, त्यति बोकिसकेपछि त सबैले त्यति त्यति बोक्यो भने त
म चाहिँ के गर्छु भने काम गरेको ठाउँ एकछिन भिडियो खिच्छु, अनि एकचोटि चाहिँ बोक्नै मन लाग्यो, त्यसले गर्दाखेरि ल धन्यवाद है।
त्यसले गर्दाखेरि आज 6 डोको बोकियो
अब आज 6 डोकु बोक्यो, अब फेरि भोलि नै आउँछु है।
ढुङ्गा। आहा आहा हो भ्यायो भने र अरूलाई पनि लिएर आउनु होला।
अब भ्यायो भने भोलि पनि अलिअलि काम गर्नुपर्छ हामीले, स्वास्थ्यको लागि श्रम गर्नुपर्छ होइन दाइ?
पर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ होइन।
उहाँले यो काम नगरेको यो बाटो बनिन्थ्यो, उहाँले पनि यो बाटो बनिन्छ है भनेर घरमा बसेको भए यो जङ्गलले पुर्थ्यो।
हो पक्कै पनि एकदम पक्कै।
बाटो बनिदिने थियो।
त्यही भएर काम गर्नुपर्छ।
त्यसले गर्दा काम गर्नुपर्छ। मैले आज छ डोको बोकेँ बिचरा, उहाँलाई छ डोको भए पनि कम भयो।
आहा, छ डोको। आहा, हो, जे भए पनि अलिकति उहाँलाई सहज भयो नि त होइन।
ल सबैलाई आज बाई बाई है, फेरि भेटौँ ल।
भोलि भेटौँला यही चौतारीमा।
तर पिउने पानी छ कि छैन रहेछ नि?
हजुर,
ल अब साह्रो
पानी त धाराको छ हजुर, धमिलो आउँछ।
ए
जस्तो भए पनि यो कामले पचाउने हो क्या त यो।
हानिदिने हो। हामी त त्यस्तै हानिदिन्छौँ।
ए चल्छ।
कहाँ पो रहेछ हौ पानी तर?
ओ जर्किनमा हो,
हजुर हजुर,
ल त्यसलाई के अरे अर्को पानी सम्झेर खाइदिनु।
मिनी वाटर सम्झेर खाइदिनु।
मिनी वाटर सम्झेर।
होइन हौ, तिन पानी।
ए तिन पानी। ल छ डोको बोकेपछि ढुङ्गा बोकेपछि पानी पनि यसरी 1 लिटर पानी जान्छ स्वाइँ स्वाइँ होइन।
होइन, कुरा यसो भयो भने चाहिँ नि हिँड्दाखेरि चाहिँ हाम्रो खुट्टालाई मात्र एक्सर्साइज हुन्छ कि।
हो हो
अब भारी बोक्यो भने चाहिँ टाउको जिउ सबैको एक्सर्साइज हुन्छ क्या।
हो पक्कै।
त्यसले गर्दाखेरि पनि म चाहिँ यस्तोमा आइसकेपछि जहाँ पनि मेरो पहिले पहिलेको भिडियोमा पनि यस्तो माथितिर निशानेतिर पनि बालुवा बोकेको छ भने बोकेर कुदिहाल्ने मान्छे हो कि।
हो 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 एकदम। तपाईँलाई फेरि के अप्ठ्यारो पनि नलाग्ने होइन?
त्यसले गर्दाखेरि
भोलि चाहिँ तलदेखि बालुवा बोकेर आउने है।
होइन, म बोक्छु तलैबाट पनि भोलि एक टोको बालुवा लिएर आउँछु। उहाँहरूको
यो चाहिँ बाचा होइन?
उमेश दाई यता,
एक टोको बालुवा
ल ल ल
उमेश दाईले देख।
र हाम्रो उमेश भाइले चाहिँ यहाँ आज 4 खुट्टी के भन्छ परखुट्टी लाएर चाहिँ 4वटा के भन्छ
अब
होइन, उहाँहरू अब यसरी काम गर्नुहुन्छ भने हामीले किन नगर्ने, हामीले पनि गर्दा हुन्छ नि त।
हो त्यही त, गर्नुपर्छ।
त्यो धारणा मेरो चाहिँ।
हो उहाँले गर्नु सक्ने काम तपाईँ किन नसक्ने होइन, सक्नुपर्छ।
यो बाटोमा पटक्क पछि हिँड्दाखेरि क्या यो एरिया आउने बित्तिकै यहाँ चाहिँ मैले पनि छ डोको चाहिँ ढुङ्गा बोकेको छु है भन्ने स्मरण आउँछ क्या।
आहा ए ओहो आहा आउँछ, माया पनि हुन्छ होइन त्यो यो बाटोको होइन।
त्यो हो,
पक्कै यो बाटो त जहीँ पनि जुनै ठाउँमा पनि आफूले त्यहाँ थोरै पसिना बगाएको छ भने चाहिँ धेरै माया हुँदो रहेछ क्या होइन।
हो होइन, आफूले गरिसकेपछि क्या यो अरूले गरेको त करोडौँको किन नहोस्,
हो पक्कै।
अब हामी आउँदा चाहिँ नि एक बेलचा बालुवा बोकेर आउने है।
मान्छेले किन भत्काउँछ थाहा छ, मतलब हुँदैन है। तर आफूले एउटा यत्रै मात्रै ढुङ्गा ल्यायो भने हेर्तिर यहाँ त मेरो पनि पसिना छ भन्ने हुन्छ क्या।
हो पक्कै पक्कै।
त्यसले गर्दाखेरि जब मान्छेले अरूले दिएको सम्पत्ति चाहिँ नि उडाउँछ अरे क्या, वैयतमै उडाउँछ जति दिए।
हो जति दिए पनि जति भए पनि है।
तर आफूले कमाएको कमाउन थाल्यो भने नि 100 रुपियाँ खर्च गर्नु पनि दाँतबाट पसिना आउँछ अरे क्या।
हो पक्कै, सही कुरा यो चाहिँ एकदम।
यो चाहिँ सम्झिराख्नु होला होइन। आफूले कमाउन थाल्यो भने चाहिँ पैसाको भ्यालु बुझ्छ भन्नु खोजेको त्यो हो।
हो हो पक्कै बग्छ,
किनभने पसिना यसरी बग्छ
ल बाई
मेहनत
होइन,
बाई सबैलाई,
कति परेको छ भन्ने होइन।
मेहनत कति हुन्छ
भोलि भेटौँ।
अब अरूले दिएको त अब मेहनत थाहा हुँदैन, पसिना भएको थाहा हुँदैन होइन, अनि माया पनि हुँदैन क्या।
त्यो हो क्या। थाहा हुँदैन नि, आएको हुन्छ, कप्ला कुप्लुक हुन्छ या जे हुन्छ, तर आफूले गरिसकेपछि चाहिँ के हुन्छ भने पसिना बग्छ क्या। यति कमाउनुलाई यति गाह्रो छ भने उनीहरूलाई खर्च गर्नु पनि नि।
त्यही भएर चाहिँ हो सोचेरै गर्नुपर्ने हुन्छ।
मेरो अर्को हतियार यहाँ छ, यहाँ चाहिँ मेरो
ए अर्को हतियार है, ओहो ए यहाँ बसिरहेको रहेछ नि त झुन्डेर।
अर्को हतियार छ कि, अब लाग्नु पर्यो। ल दाइहरू सबैलाई
हस् ल,
ल ए हस् त हजुर।
अब भोलि भेटौँ है हामी। ल
हस् ल, ओके।
ल अहिले चाहिँ अब हामी यहाँबाट लाग्यौँ, काम पनि हामीले गरिसक्यौँ, अब हामी फर्किँदैछौँ अहिले चाहिँ।
ल सबैजनालाई बाई, भोलि भेटौँला। अब हामी फर्क्यौँ होइन।
एकछिन भए पनि मजाले रमाइलो तरिकाले काम गऱ्यौँ, छ डोको भए पनि आनन्दको पसिना बगायौँ। श्रम गर्नुपर्छ होइन, श्रम गऱ्यो भने स्वास्थ्य पनि हुन्छ, बाटो नै बनिन्छ है।
अब चाहिँ हामी पथमार्ग यो धौलागिरीमा कावल छेउबाट चाहिँ हामी अब फर्किँदैछौँ।
सो त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्दै अब हामी ओह्रालो लाग्दैछौँ यहाँबाट, यही बाटो हो।
आज